एल शद्दाई वा हेब्रोन इसाई समुदायको आराधना सभा। हामीले यो सामग्री कुनै सम्प्रदाय, शिक्षा वा विषयवस्तुको विरोध तथा समर्थन गर्न नभएर उक्त विषयवस्तु वा समूहका बारेमा सटिक र सन्तुलित जानकारी दिई बाइबलका विद्यार्थी, वचन विश्लेषक, प्रचारक, मण्डलीका जिम्मेवार व्यक्तित्वहरू लगायत सम्पूर्ण विश्वासीजनलाई सुसूचित गराउने अभिप्रायले प्रस्तुत गरेका छौँ। उक्त विषयवस्तु वा समूहको पक्ष विपक्षमा हरेकको आफ्नै धारणा हुने भएकाले यहाँहरूले कुन ठिक र कुन बेठिक हो भनी यस्ता विषयमा आफै आफ्नो समूह, मण्डली वा परिवारमा सामूहिक छलफल गर्नुहोला। एकोहोरो भएर सम्प्रदाय वा डिनोमिनेसनको पछि लागि बाइबललाई लत्याउनु एक साँचो इसाईका निम्ति शोभनीय होइन। बाइबलभन्दा माथि कुनै पनि सिद्धान्त वा सम्प्रदाय हुन सक्दैनन् भन्ने हाम्रो मान्यता छ। हाम्रो आजको सामग्रीको शीर्षक छ एल शद्दाई वा हेब्रोन इसाईहरूको आराधना सभा। भाइ बख्त सिंहद्वारा प्रारम्भ गरिएका चर्चहरूको दर्शनमा सङ्गति गर्ने इसाईहरूलाई भारतका कतिपय स्थान तथा नेपालमा एल शद्दाईका विश्वासी भनिन्छ भने भारतका धेरैजसो भागमा हेब्रोनका विश्वासी भन्ने गरिन्छ। हेब्रोन भारतको हैदराबादमा अवस्थित एक चर्च भवनको नाम हो भने एल शद्दाई भारतकै कालिम्पोङमा अवस्थित त्यस्तै एक चर्च भवनको नाम हो। अहिले यी नामहरू पनि पेन्टिकोस्टल, ब्याप्टिस्ट आदि जस्तै एउटा सम्प्रदायकै रूपमा विकसित हुँदै गएका छन्। कतिले यो मण्डलीलाई बख्त सिंह एसेम्ब्ली पनि भन्दछन्। जे होस्, यो सङ्गति पाकिस्तानमा जन्मिएका प्रसिद्ध प्रचारक बख्त सिंह चाब्राद्वारा इस्वी सम्मत 1941 अर्थात् विक्रम सम्मत 1998मा भारतमा सुरु भएको हो। यो मुभमेन्टद्वारा दक्षिण पूर्वी एसिया लगायत युरोप, अमेरिका, अफ्रिका र अस्ट्रेलियामा परमेश्वरको ठूलो काम भएको छ। नेपाल, भारत लगायत विभिन्न राष्ट्रका विभिन्न भाषामा बाइबल र इसाई साहित्यको लेखन एवं अनुवाद कार्यका साथै लोकप्रिय आत्मिक भजन र कोरसहरूको कम्पोज गर्ने कार्यमा यो सर्कलका इसाईहरूको ठूलो योगदान रहिआएको छ। यो समूहका इसाईहरू प्राय अरू सम्प्रदायसँग घुलमिल हुन रुचाउँदैनन्। अरू इसाईले जस्तो सङ्घ संस्था खोल्ने भन्दा प्रभुको शरीरको वृद्धि अर्थात् सुसमाचार प्रचारमा यिनीहरूको ध्यान हुन्छ। यिनीहरू निकै कट्टरपन्थी र क्रान्तिकारी भएको हुनाले अरू कतिपय इसाईहरू पनि यिनीहरूलाई मन पराउँदैनन्। तैपनि यो समूहका इसाईहरूले अन्य सम्प्रदायसँग मिलेर धेरै आत्मिक कार्य गरेका छन्। अन्य सम्प्रदायका इसाईलाई समस्या पर्दा यो सम्प्रदायका मानिसहरूले भेटेर सान्त्वना दिने अनि प्रार्थना गरिदिने गरेका छन्। कतिपय सामाजिक कार्यमा समेत हातेमालो गरी देशलाई योगदान दिएका छन्। कतिपय विश्वासीले यस्ता कुरा थाहा नपाएको र इतिहास नबुझेको हुनाले पनि एक अर्काप्रति भिन्न दृष्टिकोण बनेको हुन सक्छ। वास्तवमा यो मुभमेन्टले पहिले पहिले सुसमाचार प्रचारमा क्रान्ति नै ल्याएको थियो। अहिले पनि यो मुभमेन्टद्वारा धेरैले मुक्ति पाएका छन्। Bakht Singh Chabra, Jordan Chenan Khan, Lazar Sen, K Philip, T.E. Koshy, Victor Pradhan, MG Lingdon, Prem Pradhan, Daniel Rai जस्ता व्यक्तिहरू यही मुभमेन्टसँग सम्बन्धित हुनुहुन्छ। पहिलो शताब्दीको अपोस्टलिक सेवाकर्मलाई माटो सुहाउँदो रूपमा एसियन भूमिमा स्थापित गर्ने व्यक्तिको रूपमा बख्त सिंहलाई धेरै इसाईहरू ससम्मान सम्झन्छन्। कतिले पवित्रता, शुद्धता र बाइबलको जगलाई दर्बिलो ढङ्गले पक्रिने विश्वासीहरू भनी यो समूहका विश्वासीहरूको कदर गरेको पाइन्छ भने कतिले यो सङ्कुचित, जडसूत्रवादी र अहङ्कारी इसाई समूह भनी आलोचना गर्ने गरेको पनि पाइन्छ। पक्ष र विपक्षमा जसले जे जे भने पनि यो सर्कलका विश्वासीहरूको योगदानलाई नकार्नु अन्याय हुन जान्छ। यो सर्कलका चर्चहरूको आराधना सङ्गति 5-6 घण्टासम्म लामो हुन्छ। यो वृत्तका चर्चहरू प्राय आइतबार आराधना सङ्गति गर्न रुचाउँछन्, तर नेपालमा शनिबार सार्वजनिक बिदा हुने भएको कारण कतिपय स्थानीय मण्डलीमा शनिबार नै आराधना सभा सञ्चालन गरिन्छ। सङ्गति सुरु हुनु अघि मण्डलीका अगुवाहरू अगाडि मञ्चमा लहरै बस्दछन्। तीमध्ये एकजनाले सभा सञ्चालन गर्दछन्। कतिपय अन्य मण्डलीको जस्तै यो समूहका मण्डलीहरूको पनि आफ्नै भजनको पुस्तक छ। अरू चर्चमा जस्तै एक दुईवटा भजन कोरस गाएर वा सुरुमै प्रार्थना गरेर सभाको आरम्भ गरिन्छ। प्रार्थना गर्दा एकजनाले गर्ने र अरूले चुपचाप सुनि अन्त्यमा आमेन भन्ने चलन छ। त्यसपछि केही भजन गाइन्छ र आराधना वा स्तुति प्रशंसाको निम्ति छोटो वचन दिइन्छ, प्रवचन दिइन्छ। प्रवचनपछि विश्वासीहरूले पालै पालो प्रभुको आराधना गर्दछन्। आराधना चढाउँदा गीत पनि गाउन सकिन्छ, तर बाजा भने बजाइँदैन। सञ्चालकले आराधनाको अन्त्य गरेपछि प्रभु भोजको निम्ति छोटो प्रवचन दिइन्छ।
यो समूहमा हप्तैपिच्छे प्रभुभोजको सङ्गति गरिन्छ। प्रभुभोजको प्रवचन दिएपछि विश्वासीले आफूलाई जाँचेर रोटी र अङ्गुरको रस सेवन गर्दछन्। सबैले लिएपछि मात्र अगुवाहरूले सेवन गर्ने चलन छ। त्यसपछि समय छ भने एउटा भजन गाइन्छ, नत्र प्रवचनको समय हुन्छ। यो प्रवचन चाहिँ मुख्य प्रवचन भएको हुनाले तुलनात्मक रूपमा अघिका दुई प्रवचनभन्दा लामो हुन्छ। प्रवचनपछि उक्त प्रवचनले दिएको सन्देश र मर्मको सुरक्षा होस् भनी वचन सुरक्षाको प्रार्थना गरिन्छ। तत्पश्चात भेटी उठाइन्छ। भेटी उठाइसकेपछि सूचना र स्वागतको समय हुन्छ। कुनै कुनै मण्डलीमा भने पहिले नै सूचना सुनाएर त्यसपछि भेटी उठाउने परिपाटी पनि छ। अन्त्यमा प्रार्थना गरिन्छ र आशीर्वाद वा आशिषको प्रार्थना समेत गरी सभा सिद्ध्याइन्छ। यो समूहका मण्डलीहरूमा आराधना सभापछि विश्वासीहरू सबै मिलेर धन्यवाद चढाई सहभोजन गर्दछन्। केही खाद्यवस्तु नभएको खण्डमा चिया वा पानी भए पनि पिउने गरिन्छ। कहिलेकाहीँ कतिपय विशेष परिस्थितिमा भने 3 पटक प्रवचन गर्नुको सट्टामा आराधनाको निम्ति दिइएको प्रवचनमा नै अन्य आवश्यक वचन पनि दिने गरिन्छ। यस्तो बेलामा अन्तिमको प्रवचनको भाग भने राखिँदैन। स्थानीय विश्वासी वा अगुवाको समय वा परिस्थितिलाई हेरेर यसो गरिएको हो। प्रवचन दिने व्यक्ति नोट वा टिपोटको भरमा होइन, घरमा धेरै समय प्रार्थनामा बिताएर पवित्र आत्माको भरपुरीमा बोल्नुपर्छ भन्ने मान्यता र अभ्यास यो दर्शनमा रहेका मण्डलीमा पाइन्छ। एल शद्दाई मण्डलीको विषयमा यहाँलाई थप जिज्ञासा भएमा नजिकको यस्तो दर्शनमा सङ्गति गर्ने मण्डली वा अगुवासँग सम्पर्क राख्न सक्नुहुन्छ।